भएको छैन, भर्खर सुरु भयो बन्द सत्र। अब हाम्रो उद्घाटन सत्र हिजो सकिएर आज बन्द सत्र स्टार्ट भएको छ। अब यो बन्द सत्रले विभिन्न चरणका आफ्नो कुराहरू चाहिँ प्रतिवेदनहरू राजनीतिक, सङ्गठनिक, आर्थिक विभिन्न प्रतिनिधिहरू प्रतिवेदन पास गर्दै यो अधिवेशनमा चुन्ने र चुनाउने प्रक्रिया पनि पुरा गर्नेछ।
चुन्ने र चुनाउनेहरू पनि कस्तो कस्तो प्रतिवेदन एक दुईवटा भन्न मिल्छ?
हजुर, अब यस्तो छ, पहिला चाहिँ हाम्रो विधान अधिवेशनमा जे भएको थियो त्योभन्दा अहिलेको यथावत कमिटी रहने भन्ने भर्खर आएको छ। त्यसमा पदाधिकारी 19 जना र 301 जना कमिटी भएको छ। त्यसलाई नै अहिले भर्खरै हामीलाई सूचना प्राप्त भएको छ। त्यही नै हो अहिलेको कुरा। अब योबाट बन्द सत्रमा अगाडि बढ्छ, त्यही नै हो।
बाजी कसले मार्ला आज खासै?
अब त्यो बाजी कसले मार्छ भन्ने चाहिँ प्रतिनिधिहरूमा हातमा हुन्छ। उहाँहरूले जसलाई समर्थन गर्नुभयो त्यसले नै बाजी मार्छ, त्यही नै हो।
हो, फेरि केपी ओली?
हजुर, अब त्यो जे पनि हुनसक्छ। अब त्यो त हामी प्रतिनिधि सबैजनाले चुनाउने हो होइन?
तपाईँ के चाहनुहुन्छ भन्नुहोस् न? केपी ओली चाहनुहुन्छ कि ईश्वर पोखरेल चाहनुहुन्छ?
चाहने कुरा त होइन, मैले मात्र एक्लैले चाहेर हुने भए त म भन्थेँ हजुरलाई होइन, सबैजना प्रतिनिधिले चाहेको जे हुन्छ नि त्यही रिजल्ट आउँछ। त्यो तपाईँलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ, त्यही नै हो।
व्यक्तिगत धारणा भन्न मिल्दैन?
होइन, व्यक्तिगत धारणा चाहिँ के हो भने यो एकजनाले मात्रै भनेर हुनेवाला पनि छैन। सबैजना आउनुभएको प्रतिनिधि 2200 प्रतिनिधिको धारणा त मैले व्यक्त गर्न सक्दिनँ नि त। त्यो भएको भएर 2200 प्रतिनिधिले जे गर्नुहुन्छ त्यही नै हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कस्तो राम्रो है तपाईँको, यो हो नि त खास कुरा।